अब हेरौँ अन्य विषयवस्तु। नेपालको कुल ग्राहस्थ उत्पादन जिडिपी कति छ त? नेपालको कुल ग्राहस्थ भन्नाले नेपालले एक वर्षमा कति वस्तु तथा सेवा उत्पादन गर्दछ त? 61 खर्ब 7 अर्ब 22 करोड गर्दछ हैन, करोड। नेपालको कुल ग्राहस्थ उत्पादन जिडिपी 61 खर्ब 7 अर्ब 22 करोड रहेको छ। आर्थिक सर्वेक्षण 81-82 अनुसार नेपालको कुल राष्ट्रिय आय कति छ? 61 खर्ब 93 अर्ब रहेको छ। आर्थिक सर्वेक्षण 2081-82 अनुसार कुल राष्ट्रिय आय चाहिँ नेपालको 61 खर्ब 93 अर्ब रहेको छ। नेपालको श्रम शक्ति सहभागिता दर चाहिँ इम्पोर्टेन्ट छ है, यो 65.5 रहेको छ। त्यसै गरी के भन्छ भन्दाखेरि अरू यो चाहिँ अब हाम्रो प्रत्यक्ष रूपमा आर्थिक क्रियाकलाप संलग्न चाहिँ 51.37% रहेको छ। नेपालको श्रम शक्ति सहभागिता कति छ त? 65.5% रहेको छ। त्यस्तै गरी प्रत्यक्ष रूपमा आर्थिक क्रियाकलापमा संलग्न 51.37% रहेको छ। सामाजिक सुरक्षामा आबद्ध जनसङ्ख्या कति छ त? 37,06,389 रहेको छ। त्यस्तै गरी हाम्रो के छ भन्दाखेरि प्रत्यक्ष सामाजिक सुरक्षामा आबद्ध पनि भयो 37 लाख। अनि 2081 मसान्तसम्ममा राष्ट्रिय परिचय पत्र वितरण कतिलाई भएको छ? 22,12,019 जनालाई, 22,12,019 जनालाई 81 मसान्तसम्ममा राष्ट्रिय परिचय पत्र वितरण भएको छ। कतिजनालाई? 22,12,019 जनालाई। त्यसै गरी नोट, राष्ट्रिय परिचय पत्र वितरणको सुरुवात 2075 मङ्सिर 3 बाट सुरु भएको थियो। राष्ट्रिय परिचय पत्र वितरणको सुरुवात 5 थर जिल्लामाबाट भएको थियो। राष्ट्रिय परिचय पत्र के आयो 6 पाउनका लागि सहयोग गर्ने संस्था एसियाली विकास बैङ्क रहेको थियो। कृषि पेसामा संलग्न जनसङ्ख्या 50.4% रहेको छ। कृषि पेसामा संलग्न परिवार चाहिँ 62% रहेको छ, यानि कि 41,30,789 जना। कृषि पेसामा संलग्न जनसङ्ख्या चाहिँ पाँच पोइन्ट पचास पोइन्ट कति गरे 4%। कृषि पेसामा संलग्न जनसङ्ख्या 50.74%। कृषि पेसामा संलग्न परिवार जनसङ्ख्या चाहिँ 62% अथवा 41,30,789 रहेको छ। कुल वन क्षेत्र 46.08% रहेको छ। हिमाली प्रदेशको जनसङ्ख्या चाहिँ 6.08 अनि त्यस्तै गरी कुल वन सङ्ख्या चाहिँ वन क्षेत्र चाहिँ 46.08 रहेको छ। यसरी सम्झिने। वन तथा जङ्गलले 43.38% वन जङ्गलले ढाकेको छ भने 46 मध्येमा अब 2.77% चाहिँ केले ढाकेको छ भन्दाखेरि झाडी तथा बुटियाले 2.77% ढाकेको छ भने वन तथा जङ्गलले 43.38ले ढाकेको छ। राष्ट्रिय प्रशासन लाइनमा जडित कुल विद्युत कति छ त? 3602 मेगावाट रहेको छ, अर्थात् 3602 मेगावाट रहेको छ। 3602 अर्थात् 3002 मेगावाट रहेको छ। विद्युतको पहुँचमा पुगेको जनसङ्ख्या 99% रहेको छ। रेडियो नेपालको पहुँचमा पुगेको जनसङ्ख्या 93% रहेको छ। डिजिटल टेलिभिजनमा पुगेको जनसङ्ख्या चाहिँ 72% रहेको छ। भनेपछि इन्टरनेट को पहुँचमा पुगेको जनसङ्ख्या 144.23% रहेको छ। टेलिफोन ग्राहक घनत्व चाहिँ 124.22% रहेको छ। इन्टरनेटको चाहिँ 144.23% भनेपछि टेलिफोन ग्राहक घनत्व चाहिँ 124.22% रहेको छ। पर्यटनको औसत बसाइ 15.2 दिन रहेको छ। प्रति पर्यटन औसत दैनिक खर्च 10.8 USD रहेको छ। यो पर्यटनबारे इम्पोर्टेन्ट छ है।
पर्यटनको औसत खर्च चाहिँ 15 पोइन्ट बसाइ चाहिँ पर्यटनको औसत बसाइ चाहिँ 15.2 दिन। त्यस्तै गरी प्रति पर्यटनको दैनिक खर्च चाहिँ 40.8 अमेरिकन डलर। सन् 2024 मा नेपाल आगमन भएका पर्यटनको सङ्ख्या चाहिँ 11,47,548, 11,47,548 यानि कि 11,47,548 जना रहेका छन्। 11,47,548। दिगो विकास प्रगति अध्ययन प्रतिवेदन 2024 मा नेपालमा 67.07 भन्नाले दिगो विकासको प्रगति प्रतिवेदन 2024 मा नेपालमा 76.07 अङ्कका साथ विश्वमा 15औं स्थानमा रहेको छ। आधारभूत खानेपानीको पहुँचमा पुगेको जनसङ्ख्या 96.85 रहेको छ प्रतिशतमा। आधारभूत खानेपानीको जनसङ्ख्यामा पुगेको जनसङ्ख्या चाहिँ 96.85% रहेको छ। उच्च मध्यस्तरको सुरक्षित खानेपानी अथवा सुरक्षित खानेपानीको पहुँचमा पुगेको जनसङ्ख्या चाहिँ 28.5% रहेको छ। उच्च मध्यस्तर उच्च खानेपानीको पहुँचमा पुगेको 28.5% रहेको छ। अनि त्यस्तै गरी आधारभूत सरसफाइ सुविधाको पहुँचमा पुगेको जनसङ्ख्या 95.5% रहेको छ। आधारभूत सरसफाइ सुविधाको पहुँचमा पुगेको जनसङ्ख्या 95.5% पुगेको छ। आर्थिक सर्वेक्षण 2081-82 अनुसार प्रदेशगत आर्थिक वृद्धि दर गण्डकी प्रदेशको 5.51%, बागमतीको 5.18, कर्णालीको 4.74, लुम्बिनीको 4.77, मधेस प्रदेशको 4.5%, त्यसै गरी के आयो कोशी प्रदेशको 3.36%, सुदूरपश्चिम प्रदेशको 3.32% भनेको छ होइन। यसलाई कसरी सम्झिने भन्दाखेरि 1 2 लेख्ने अनि त्यस पछाडि यहाँ बिचमा दुईवटा खाली ठाउँ राख्ने, 1 2 3 4 लेख्ने, फेरि यहाँ बिचमा खाली ठाउँ राखिहाल्नु, 4 बिचमा खाली ठाउँ राखिहाल्नु, 4सम्म पुग्यो, 5 6 लेख्ने अनि पछि लास्टमा 7 लेख्ने। जस्तो कि यहाँ 1 लेख्ने अनि 2 लेख्ने, पहिला 1 त्यसको अगाडि 2, अनि त्यस्तै गरी बिचमा दुईवटा खाली ठाउँ राख्ने, फेरि 3, फेरि 4 लेख्ने अघि पाएँ, अनि पछि 5 लेख्ने, अनि फेरि 6 लेख्ने, अनि त्यस पछाडि लास्टमा चाहिँ यहाँ 7 लेख्ने। यसरी प्रदेशको क्रम चाहिँ आर्थिक प्रदेशको आर्थिक वृद्धि दरको त्यसमा पत्ता लगाउन सकिन्छ। जस्तै कि गण्डकी प्रदेशको 5 पोइन्ट सबभन्दा आर्थिक वृद्धि दर गण्डकी प्रदेशको रहेको छ 5.51%। त्यस्तै त्यस पछाडि चाहिँ बागमती प्रदेशको रहेको छ 5.18%, कर्णाली प्रदेशको 4 पोइन्ट के छ भन्दाखेरि 4 4 4 3 3 रहेछ होइन, सुरुमा 5 5 रहेछ। गण्डकीको 5.51% अनि त्यस पछाडि बागमतीको 5.18%, अब 4 को पालो आयो, कर्णालीको 4.74% अनि लुम्बिनीको 4.77% अनि मधेसको 4.5% अनि कोशीको 3.36% र सुदूरपश्चिमको 3.32%। के छ भन्दाखेरि यसमा चाहिँ अब फेरि क्षेत्रगत वृद्धि दर भन्ने हुन्छ एउटा होइन। क्षेत्रगतमा चाहिँ कृषि क्षेत्रको 3.28%, गैर कृषि क्षेत्रको चाहिँ वृद्धि दर 4.28% रहेको छ। कुल ग्राहस्थ उत्पादन जिडिपीमा अर्थतन्त्रका प्रमुख तीनवटा क्षेत्रहरूको योगदान रहेको हुन्छ, जस्तो कि प्राथमिक क्षेत्र भन्ने हुन्छ एउटा होइन, त्यसै गरी द्वितीय क्षेत्र भन्ने हुन्छ, अनि त्यस पछाडि तृतीय क्षेत्र भन्ने हुन्छ होइन। त्यसै गरी पनि प्राथमिक क्षेत्रको जिडिपीमा भनेपछि अब देशमा चाहिँ कसरी त्यो 61 खर्ब कसरी आयो त, कहाँबाट आयो 61 खर्ब, त्यो 7 करोड 22, 7 अर्ब 22 लाख भन्ने, 22 करोड भन्ने क्या, 61 अर्ब 7, 61 खर्ब 7 अर्ब 22 करोड कहाँबाट आउँछ त जिडिपीमा, कुन क्षेत्रले कति योगदान गर्छ भन्नेमा अब होइन पहिलो सुरुमा प्राथमिक क्षेत्र हुन्छ, अनि द्वितीय त्यो क्षेत्र हुन्छ, अनि तृतीय क्षेत्र। प्राथमिक भन्नाले एकदम आधारभूत पर्छ, जस्तै कि यसमा के पर्छ भन्दाखेरि अहिले हेर्छौँ हामीहरू यहाँ प्राथमिक क्षेत्रमा चाहिँ कृषि होइन तथा वन, कृषि वन तथा माछा पालन यस्ता कुराहरू पर्दछन्, जसबाट चाहिँ यो प्राथमिक क्षेत्रबाट चाहिँ हाम्रो हुन्छ खानी तथा उत्खनन। प्राथमिक क्षेत्र भनेपछि एकदम प्राथमिकमा राखेको क्षेत्रहरू, जस्तै कृषि नेपालको प्रमुख बाली जस्तै पेसा हो जस्तै मानिन्छ नि त, त्यसकारण यसलाई चाहिँ प्रमुख प्राथमिकमा राखेको छ कृषि तथा वन माछा पालन र दोस्रोमा खानी तथा उत्खनन। अनि त्यसै गरी प्राथमिक क्षेत्रको योगदान कति छ? 25.62% रहेको छ भने चाहिँ कृषि तथा माछा पालनको कति रहेको छ? 25.16%। र यो खानी तथा उत्खनन प्राथमिक क्षेत्रको सेकेन्ड ख नम्बरको भए पनि एकदम कम के 0.46% रहेको छ। त्यसकारण अब रहेको छ। त्यस्तै गरी अब द्वितीय क्षेत्रको अब के छ त? द्वितीय क्षेत्र भनेपछि अब यसको चाहिँ उपक्षेत्र निर्माण क्षेत्र गरे यसको उपक्षेत्रमा चाहिँ निर्माण क्षेत्रहरू पर्दछ। द्वितीय क्षेत्रमा चाहिँ निर्माण क्षेत्र र उत्पादनमूलक यताउता पर्दछ। अनि त्यस्तै गरी विद्युत ग्यास वाष्प र वातावरण पानी आपूर्ति ढल पानीको आपूर्ति ढल व्यवस्थापन पर्दछन्। द्वितीय क्षेत्रको योगदान चाहिँ 12.37% रहेको छ। अनि उपक्षेत्र निर्माण क्षेत्रमा अब यस 12.37 मध्येमा कहाँबाट आउँछ त? 5.24% चाहिँ उपक्षेत्र निर्माण क्षेत्रबाट आउँछ। र उत्पादनमूलक क्षेत्र को सोह्रौँ योजनाको लक्ष्य कति रहेको छ? 4.98। उत्पादनमूलक क्षेत्रको 4.98 उत्पादनमूलक क्षेत्र पर्छ कि यो। विद्युतीय ग्यास वाष्प वातावरणको 1.73% रहेको छ। यो द्वितीय क्षेत्रको पनि विद्युत ग्यास यताउताको 1.73% रहेको छ। अनि पानी आपूर्ति ढल व्यवस्थापन 0.42% रहेको छ। र यो सबै गरी हुनु पर्यो 12, 5 4 कति हुन्छ 9 10 11 12 यताउता पुग्छ यिनी तिनवटा गरेर। द्वितीय क्षेत्रमा के के हुने भयो त? उपक्षेत्रको निर्माण क्षेत्र, उत्पादनमूलक क्षेत्र 4.98, उपक्षेत्र निर्माण क्षेत्रमा 5.24%, उत्पादनमूलक क्षेत्रमा 4.98%, विद्युतीय ग्यास यताउतामा 1.73%, पानी आपूर्ति ढल व्यवस्थापनको 0.42%। त्यसै गरी तेस्रो नम्बरमा हुन्छ हाम्रो सेवा क्षेत्र, सबैभन्दा बढी यसको योगदान रहेको छ सेवा क्षेत्रबाट हैन। अनि 62.01% रहेको हुन्छ। यसमा चाहिँ अब के पर्दछन् भन्दाखेरि यसमा धेरै कुराहरू पर्दछन्। व्यापार क्षेत्र पर्दछ यसमा, थोक तथा मुद्रा व्यापार, मोटरसाइकल गाडी मर्मत यताउताको 62 मध्येमा 14.55% यताबाट रहेको छ व्यापार क्षेत्रबाट। अनि त्यसै गरी 2 नम्बरमा सार्वजनिक प्रशासन तथा रक्षा सेवा क्षेत्रबाट 8.72% रहेको छ। अनि घर जग्गा कारोबार क्षेत्रबाट 8.29% रहेको छ। शिक्षा क्षेत्रबाट 7.78% रहेको छ। वित्तीय तथा बिमा क्षेत्रबाट 6.65% रहेको छ। यातायात तथा वडा भण्डारण क्षेत्रबाट 7.20% रहेको छ। आवास तथा भोजन सेवा क्षेत्रबाट 2.46% रहेको छ। मानव स्वास्थ्य तथा सामाजिक कार्य क्षेत्रबाट 1.91% रहेको छ। सूचना तथा प्रविधि क्षेत्रबाट 1.94% रहेको छ। पेसागत वैज्ञानिक तथा प्रविधिबाट 0.97% रहेको छ। वैज्ञानिक तथा सहयोगी क्षेत्रबाट 0.72 रहेको छ। अन्य क्षेत्रबाट 0.71% रहेको छ। जिडिपीमा प्रदेशगत योगदान, अब यो जिडिपी 61 खर्ब 7 अर्ब 22 करोडमा हैन प्रदेश कुन प्रदेशले कति योगदान गरेको छ भन्ने कुरामा अब यसमा रहेको छ बागमती सबभन्दा बढी रहेको छ 31 52 47 6, 31 52 47 6। के छ भन्दाखेरि 31 52 47 चाहिँ छ है, 31 52 47 छ। 31 भन्नाले 3 भन्नाले अब बागमती प्रदेश 36.5, अनि ठ्याक्कै यसको आधा, लगभग लगभग आधा है। कोशी प्रदेशको 15.9%, अनि त्यस्तै गरी एक कम भनेपछि एक कम रहेछ यहाँतिर तिनवटामा। लुम्बिनी प्रदेशको 14.2% अनि मधेस प्रदेशको 13.2%, गण्डकीको अब फेरि 2 2 भनेपछि अब यहाँतिर 3 कम आएछ, 13बाट सिधै 3 कम भनेपछि 9%, गण्डकी प्रदेशको 9%, सुदूरपश्चिम प्रदेशको 7% अनि कर्णाली प्रदेशमा सबभन्दा जिडिपीमा एकदम कम रहेछ, योगदान चाहिँ कम रहेछ 4.2%। अनि त्यसै गरी आर्थिक सर्वेक्षण 2081-82 का अनुसार कुल जिडिपीमा कति छ भन्दाखेरि 61 खर्ब 7 अर्ब 22 करोड भन्ने सबैलाई थाहा छ। प्रति व्यक्ति कुल ग्राहस्थ उत्पादन जिडिपीमा प्रति व्यक्ति उत्पादन कति छ जिडिपीमा प्रत्येक व्यक्तिले कति उत्पादन गर्छ त एक वर्षमा भनेपछि 2,03,538 भनेको छ हैन, 538, 2,03,538 हैन। डलरमा हेर्दाखेरि चाहिँ 1496 रहेको छ हैन। अनि त्यसै गरी गत वर्ष आर्थिक वर्ष 80-81 अनुसार हेर्दाखेरि चाहिँ 1443 डलर रहेको छ, 1443 डलर रहेको छ। अनि 16औं योजनाको अन्त्यसम्ममा कति पुर्याउने लक्ष्य रहेको छ भने चाहिँ 13-19 गरे, 16औं योजनाको 13-19 गरे यसको लक्ष्य। 16औं योजनाको अन्त्यसम्ममा प्रति व्यक्ति आय 2351 पुर्याउने लक्ष्य रहेको छ। यहाँ 19 लेखिएको छ यहाँतिर झुक्किएर। 16 योजनाको अन्त्य समयमा प्रति व्यक्ति आय 2351 डलर पुर्याउने लक्ष्य रहेको छ। 16 योजनाको अन्त्य समयमा राष्ट्रको कुल जिडिपी 80 खर्ब 19 अर्ब 76 करोड पुर्याउने चाहिँ लक्ष्य रहेको छ। जिडिपीको 80 खर्ब 19 अर्ब 76 करोड पुर्याउने लक्ष्य रहेको छ 16 योजनाको अन्त्यसम्ममा। जिडिपीको कुल उपभोग कति पर्सेन्ट छ भने चाहिँ 93.45% रहेको छ। बचत चाहिँ जिडिपीको कुल उपभोग चाहिँ उपभोग गर्ने गरे अनि बचत पनि थोरै गर्ने गरे 6.55ले गर्ने, 55ले चाहिँ बचत गर्ने, अनि पछि 1.55 93.40% आउँछ यसको चाहिँ हैन। त्यसै गरी प्रदेशगत प्रतिवेदन जिडिपीमा आय गरे, आय चाहिँ कति रहेको छ कुन प्रदेशको, अब योगदान यताउता सब हेरिलियौँ हामीले। प्रदेशगत अब बागमती प्रदेशको 2601, अनि गण्डकीको 1620, अनि कोशीको 1401, लुम्बिनीको 1201, सुदूरपश्चिमको 151153, कर्णालीको 1089, मधेसको 92932 गरे। सबभन्दा बागमतीको चाहिँ प्रति व्यक्ति आय बढी हुन्छ हैन, बढी योगदान पनि यसैले गर्छ। कर्णाली सबभन्दा कम गर्छ, तर मधेसले सबभन्दा कम जिडिपीमा आय गर्छ क्या। प्रदेशगत आय कति छ त जिडिपीमा? बागमती प्रदेशको 2601 छ, सबैलाई थाहा छ। गण्डकीको 26, गण्डकीको चाहिँ 1620 छ हैन। कोशीको चाहिँ 1401 डलर रहेको छ, लुम्बिनीको 1201 डलर रहेको छ, सुदूरपश्चिमको 1153 डलर रहेको छ, कर्णालीको 1089 डलर रहेको छ, 1089 डलर रहेको छ, मधेसको 932 सबभन्दा कम जिडिपीमा आइरहेको छ डलरमा। विप्रेषण भनेको रेमिटेन्स भनेको के हो त हैन? हामी रेमिटेन्स अब यताबाट जानुपर्छ। कुल राष्ट्रिय आय, कुल राष्ट्रिय आय भनेको के हो भनेपछि जिएनपी अथवा जीएनआई, जिएनपी अथवा जीएनआई भनेको के हो भन्दाखेरि कुल राष्ट्रिय ग्रस डेभलपमेन्ट प्रोडक्ट भन्नाले कुल ग्राहस्थ उत्पादन, ग्रस डोमेस्टिक प्रोडक्ट, कुल ग्राहस्थ उत्पादनमा माइनस के गर्ने भन्दाखेरि विदेशीले नेपालमा कमाएको पैसा प्लस यसलाई सार्वजनिक ऋण पनि भनिन्छ हैन। विदेशीले नेपालमा कमाएको पैसा विदेश जान्छ, त्यसकारण जिडिपीमा माइनस गरिन्छ।
अनि त्यसपछि प्लस चाहिँ के हुन्छ भन्दाखेरि नेपालीले विदेशबाट कमाएको पैसा नेपाल फाल्छ, जस्तै अथवा प्रदान गरेको ऋण। अब जस्तै कि नेपालले विदेशमा प्रदान गरेको ऋण पनि नेपालको जिडिपीमा जोडिन्छ, अनि त्यसलाई भन्छन् जिएनआई, ग्रस नेसनल प्रोडक्ट अथवा ग्रस नेसनल इन्कम भन्छन् त्यसलाई। जिडिपी माइनस विदेशीले कमाएको पैसालाई चाहिँ माइनस गर्ने अथवा नेपालको सार्वजनिक ऋण चाहिँ तिर्नु पऱ्यो नि त, ऋण बाहिर जान्छ नि त। अनि यसलाई माइनस गरिसकेपछि जिडिपीमा प्लस चाहिँ केलाई गर्ने भने चाहिँ नेपालीले विदेशमा कमाएको पैसालाई प्लस गर्ने। अब अर्को नम्बरमा के छ, प्रति व्यक्ति आय, नेपालको प्रति व्यक्ति आय कति छ त? 1517 डलर रहेको छ। नेपालको प्रति व्यक्ति आय 1517 डलर, 81-82 अनुसार 1517 डलर छ, यो सबैलाई थाहा छ। अथवा 1517 भनेको कति हो? 2,06,224, 2,06,224 भन्छ होइन। कन्भर्ट गर्दाखेरि 1517लाई 2,24,000, 2,06,424, यसरी भन्न सकिन्छ। अनि गत वर्ष प्रति व्यक्ति आय कति रहेको छ थियो भन्दाखेरि 1476 युएसडी डलर रहेको थियो। अब फेरि अर्को क्वेसनमा जाउँ। प्रति व्यक्ति कुल राष्ट्रिय खर्चयोग्य आय कति छ त? 90 होइन 1940 युएस डलर रहेको छ। विभिन्न योजनामा प्रति व्यक्ति आय सम्बन्धी लक्ष्य 15 योजनाको आधार वर्ष 1047 युएसडी रहेको थियो। अनि अन्त्यसम्ममा पुर्याउने लक्ष्य चाहिँ 1595 युएसडी डलर अमेरिकन डलर पुर्याउने लक्ष्य रहेको थियो। हालको अवस्था चाहिँ 1517 रहेको छ होइन। त्यसै गरी युएनडिपीको मानव विकास सूचकाङ्क प्रतिवेदन 2024-25 अनुसार कति रहेको छ त? 4726 रहेको छ। तर युएनडिपी मानव विकास सूचकाङ्कले चाहिँ 24-25 नेपालको प्रति व्यक्ति आय चाहिँ भस्सकै देखाइदिएको छ। जस्तै कि 4726 भनेपछि एकदम धेरै भयो त, कहाँ 1517 कहाँ 4726 भनेको छ त। यत्रो नेपालीले घोटाला गरे जस्तो लुका जस्तो भइरहेको छ। तर युएनडिपीले कति भनेको छ 2024-25 4726 भनेको छ। 16 योजनाको अन्त्यसम्ममा 23 कति हो 51 युएसडी डलर पुर्याउने लक्ष्य रहेको छ भनेको छ होइन। दिगो विकासको लक्ष्य 2500 रहेको छ। दिगो विकासको लक्ष्य चाहिँ कति रहेको छ त? 2500 रहेको छ होइन। दिगो विकासको लक्ष्य चाहिँ 2500 युएसडी डलर अमेरिकन डलर रहेको छ। दीर्घकालीन सोच को चाहिँ 12,100 अमेरिकन डलर रहेको छ। 2081 फागुन मसान्तसम्ममा नेपाल भित्रिएको विप्रेषण कति छ त? 10 खर्ब। 2081 को फागुनको मसान्तसम्ममा नेपाल भित्रिएको विप्रेषण कति छ त? 10 खर्ब 11 अर्ब 77 करोड। 10 11 77 कस्तो मिलिएको छ? 10 खर्ब 11 अर्ब 77 करोड। गत वर्षको तुलनामा 9.42% वृद्धि भएको। जिडिपीको अनुपात रेमिटेन्सको आप्रवाह 16.56% रहेको छ। आर्थिक वर्ष 81-82 अनुसार 82को असार मसान्तसम्ममा नेपालमा भित्रिएको विप्रेषण 17 खर्ब एका आर्थिक वर्षको चाहिँ 81-82 चाहिँ नेपाल भित्रिएको विप्रेषण कति छ त? 17 खर्ब 33 अर्ब 27 करोड, 17 खर्ब 33 अर्ब 27 करोड। अनि त्यसै गरी गत वर्षको तुलनामा 19.2% वृद्धि भएको छ। अमेरिकन डलरमा विप्रेषण आप्रवाह 16.3%, अमेरिकन डलरमा विप्रेषणको आप्रवाह 16.3% वृद्धि भई 12 खर्ब 12 अर्ब 64 करोड युएस अमेरिकन डलर पुगेको छ। विप्रेषण खपत नेपालमा हाल विप्रेषणको उपभोग दैनिक उपभोग चाहिँ कति छ? 72.4%। ऋण तिर्न चाहिँ विप्रेषणले कति भनेपछि 15.8% ऋण तिर्छ। शिक्षामा 4.6%, बरायसी सामान घरायसी सामान खरिद गर्नेमा चाहिँ 1.9%। त्यसै गरी बचत 1.9%, पुँजी निर्माण 1.2%। मानव विकास सूचकाङ्क होइन प्रतिवेदन 2025 को सूचकाङ्कमा स्वास्थ्य दीर्घकालीन लक्ष्य सूचकहरू के के छन् त? मानव विकास सूचकाङ्कहरू के के हुन् त? स्वस्थ दीर्घ जीवन, ज्ञान तथा शिक्षामा पहुँच, राम्रो जीवनस्तर, प्रति व्यक्ति आय, त्यसै गरी स्तर मापन प्राप्त सूचकाङ्कको आधारमा 0.550 भन्दा कम भएका मुलुक न्यून स्तरमा पर्दछन्। 0.550 भन्दा माथि र 0.6799, 0.699, 0.5, 0.550देखि माथि र 0.699 भन्दा तलको यसको बिचमा पर्नेलाई चाहिँ मध्य स्तर भनिन्छ। पर्ने राष्ट्रहरू मध्य आय स्तर भएका राष्ट्रहरू हुन्। अब 0.700 देखि माथि 0.799 सम्मको उच्च स्तरका आय छन् भनेपछि 0.800 देखि माथिका राष्ट्रहरू अति उच्च ऊ भएका हुन् क्या, राष्ट्रहरू आय भएका राष्ट्रहरू हुन्। अनि त्यसै गरी के छ भन्दाखेरि मानव विकास सूचकाङ्क 2024-25 अनुसार नेपालले 0.22, 0.622 अङ्क प्राप्त गरेको छ। नेपाल विश्वको 193 देशमध्ये 145औं स्थानमा रहेको छ। नेपालको प्रति व्यक्ति औसत आय चाहिँ 77.4% रहेको छ। नेपालको प्रति व्यक्ति आय चाहिँ 4726 युएनडिपीको अनुसार होइन। नेपालको प्रति व्यक्ति आय कति छ त? 4726 अमेरिकन डलर रहेको छ। विद्यालय जाने अवधि 13.8 वर्ष रहेको छ। 19 वर्ष कहाँ जान्छन् केटाहरू? 13.8 वर्ष रहेको छ विद्यालय जाने अवधि। लैङ्गिक विकास सूचकाङ्क 0.8588 रहेको छ। अनि असमानता सूचकाङ्क 0.487 रहेको छ। त्यसै गरी सार्क मुलुकमा मानव विकास सूचकाङ्क हेर्दाखेरि श्रीलङ्का सबभन्दा माथिल्लो स्तरमा छ, अर्थात् 89औं स्थानमा रहेको छ। मालदिप्स रहेको छ त्यसै गरी सेकेन्डमा 93औं स्थानमा रहेको छ। अनि भुटान रहेको छ 125औं स्थानमा, बङ्गलादेश रहेको छ 130औं स्थानमा, भारत रहेको छ, भारत पनि 130औं स्थानमा, नेपाल 145औं स्थानमा, पाकिस्तान रहेको छ 168मा र अफगानिस्तान रहेको छ 181मा र दक्षिण सुडान रहेको छ 193मा। नेपाल र बङ्गलादेश होइन, भारत र बङ्गलादेश 130औं स्थानमा छ। सबैभन्दा सार्क मुलुकको उच्च चाहिँ श्रीलङ्का रहेको छ 89, अनि त्यसपछि मालदिप्स रहेको छ 193, अनि भुटान रहेको छ 125औं स्थानमा, सिरिमाभु भनेर सम्झिने। त्यसै गरी लास्ट अन्तिम चाहिँ पाकिस्तान 168 र अफगानिस्तान 181, सबभन्दा कम दक्षिण सुडान 193 भनेर सम्झिने।